नमस्कार, मेरो युट्युब आस्क प्रोडक्सन च्यानलमा सबैलाई स्वागत छ। मैले आउँदै गरेको नेपाल राष्ट्र बैंक सहायक इक्जाममा लक्षित प्रिटेस्ट प्रथम चरणमा सोधिने विभिन्न वस्तुगत क्वेसनहरूको उत्तर सङ्गालो लिएर आएको छु, लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूले प्रतिक्रिया दिनुहुनेछ। म हरेक दिन यसरी नै उपस्थित हुनेछु। साथै हजुरहरूलाई सानो रिक्वेस्ट गर्दछु, तपाईहरूले मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनुहुनेछ, जसको कारण थप भिडियोहरू ल्याउने प्रोत्साहन मिलोस्। र आजको यस भिडियोमा नेपाल राष्ट्र बैंकको एकाउन्ट सम्बन्धी क्वेसनहरू लिएर आएको छु। आजको पहिलो क्वेसन, दोहोरो लेखा प्रणालीका जन्मदाता को हुन्? Luca Pacioli. Book keeping is the art of recording business dealing in a set of books कसको भनाइ हो? J.R. Bartleby. Venice सहरका गणितका व्याख्याता तथा धर्मगुरु लुका प्यासियोलीले आफ्नो सम्मा डी अर्थमेटिका जियोमेट्रिका प्रोपोर्सियोन एट प्रोपोर्टियोनालिटा अङ्कगणित, ज्यामिति तथा अनुपातका बारेमा सबै कुरा नामक पुस्तक प्रथम पटक कहिले प्रकाशन गरेका हुन्? सन् 1494। सम्मा डी अर्थमेटिका पुस्तकमा दोहोरो लेखा प्रणालीमा आधारित एकाउन्ट अफ भेनिस भन्ने पुस्तक कसले लेखेका हुन्? लुका प्यासियोली। लुका प्यासियोलीका लेखेका हुन्। यसको सुधार भने हग ओल्ड कास्टल र जेम्स पाउलाले सन् 1543मा गरेका हुन्। विकास यो पछि दोहोरो लेखा प्रणालीलाई चाहिँ हग ओल्ड कास्टल र जेम्स पाउलाले गरेका हुन्। व्यवसायको सम्पूर्ण वित्तीय कारोबारहरूको पहिचान गरी अभिलेख वर्गीकरण, संक्षेपीकरण एवं व्याख्या गरी सम्बन्धित पक्षलाई सञ्चार गर्ने प्रक्रियालाई के भनिन्छ? लेखाविधि, एकाउन्टिङ। दायित्वहरूलाई कति भागमा विभाजन गर्न सकिन्छ? दुई भागमा। लेखा समीकरण अनुसार पुँजी समीकरण निर्धारण कसरी गर्न सकिन्छ? पुँजी क्यापिटल इक्वल टु सम्पत्ति एसेट्स माइनस दायित्व ल्याबिलिटिज दायित्व। लेखा अभिलेखनलाई मुद्रा वा मुद्राको हस्तान्तरण सम्बन्धी व्यावसायिक कारोबारहरूलाई लेखाका बाहिरमा शुद्ध रूपमा अभिलेखन गर्ने विज्ञान वा कला हो। यो कसको भनाइ हो? आर्यन एन्थोनो। अन्तिम लेखा परीक्षण गर्दा महालेखा परीक्षकले आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्नेछ? राष्ट्रपति समक्ष। सामान्यतया लेखाविधि कति महिनाको हुन्छ? 12 महिना। सरकारी लेखा परीक्षण कति प्रकारको हुन्छ? दुई प्रकार, आन्तरिक र अन्तिम। कुन लेखा परीक्षणलाई व्यवस्थित गर्न संविधान, आर्थिक कार्यविधि ऐन नियमको व्यवस्था गरेको हुन्छ? सरकारी लेखा परीक्षण। कस्तो लेखा परीक्षकले सेयर होल्डरलाई कुनै रिपोर्ट बुझाउनु पर्दैन? आन्तरिक लेखा परीक्षकले। कारबारहरूको अभिलेख राख्ने कार्य ईसापूर्व 3600तिर राखिए पनि कहिलेदेखि व्यापक रूपमा दोहोरो लेखा राख्न थालिएको हो? 15औं शताब्दीतिर। कतै कतै ईसापूर्व 700तिर ग्रिसको लिडियामा मुद्राको आविष्कारसँगै कारबारहरूको अभिलेख राख्ने काम सुरु भएको मानिन्छ। साथै दोहोरो लेखा प्रणालीको सुरुवात पनि 13 तथा 14औं शताब्दीमा भएको मानिन्छ। आधुनिक लेखापालको पिता भनेर कसलाई चिनिन्छ? Luca Pacioli. Book keeping is the art of recording business transaction in a systematic manner भनेर कसको भनाइ हो? A.H. Rosenkamp.
धन्यवाद। आजको प्रश्न उत्तरहरू यति नै छ। अब अर्को दिन फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु। मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। हस् त।